हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 17 नोभेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीले समग्रमा हेऱ्यौँ भने नेप्सेमा चाहिँ 4.98 को वृद्धि भएको छ। भनेपछि नेप्सेमा आज सामान्य वृद्धि भएको छ। इन्ट्राडेमा हामीले इन्ट्राडेमा यसलाई हेऱ्यौँ भने चाहिँ सुरुमा फर्स्ट 1 आवरमा चाहिँ राम्रो राइज गरेर त्यस पछाडि कन्टिन्यू करेक्सन देखाएको छ मार्केटले। र मार्केटले स्ट्रक्चर लास्टमा आवरमा चाहिँ स्ट्रक्चर चेन्ज गरिसकेको छैन भने डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। र हामीले ओभरअलमा आज भोल्युमको आधारमा हेऱ्यौँ भने नेप्सेमा चाहिँ हिजोभन्दा आज भोल्युम वृद्धि भइरहेको छ। हिजो मतलब शुक्रबारको कारोबारभन्दा आज हप्ताको पहिलो कारोबार पनि हो। यो हप्ता चाहिँ अलि डिसाइडिङ हप्ताको रूपमा हामीले लिन्छौँ यो हप्तालाई, किनभने अब यसले चाहिँ मार्केटलाई स्ट्रक्चरलाई चेन्ज गर्न सक्ने खालके हप्ता मानिन्छ यसलाई, किनभने स्ट्रक्चर न्यारो डाउन भइसकेको छ। अब मार्केटले कुनै न कुनै डाइरेक्सन कि अप ट्रेन्ड डाइरेक्सन लिने हो भने up trend, down trend continuation direction लिने हो भने चाहिँ डाउन ट्रेन्डको लागि चाहिँ यो हप्तामा चाहिँ लगभग लगभग हामीलाई डिसाइडिङ फ्याक्टर बन्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ। समग्रमा आज हेऱ्यौँ भने 11.72 लगभग 12 अर्बको झन्डै कारोबार भएको छ। भोल्युम चाहिँ लगातार वृद्धि भइरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा पनि लिनुपर्ने हुन्छ, किनभने मार्केटमा मनी फ्लोको चाहिँ इन्भल्भमेन्ट धेरै नै छ र ट्रेडरहरू पनि इन्भेस्टरहरू पनि इन्ट्रेस्टेड छन् मार्केटमा। सेलिङ पोजिसनको लागि भए पनि बाइङ पोजिसनको लागि भए पनि मार्केटमा इङ्गेजमेन्ट चाहिँ धेरै छ भनेर हामीले भोल्युमबाट बुझ्न सक्छौँ। त्यसैको आधारमा आज हेऱ्यौँ भने 145वटा कम्पनी वृद्धि भएको छ भने 92वटा कम्पनी घटेको छ र 6वटा अनचेन्ज छ। अनचेन्जमा चाहिँ जिबिबिएल, एचआइडिसिएलहरू छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र सबैभन्दा धेरै कारोबार सबैभन्दा धेरै बढेकोमा जस्तै हामीले पर्सेन्टेजको आधारमा सर्किट लेभलमा कारोबार भएको कम्पनी हेऱ्यौँ भने चाहिँ माइक्रो फाइनेन्सको देखिरहेको छ र माइक्रो फाइनेन्स र हाइड्रोहरू जहिले यो हायर गेनहरूमा परिरहेको छ। र ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने पनि हाइड्रो पावरहरू र ब्याङ्कको एउटा एलएसएल परेको छ, अरू प्रायः हाइड्रो पावर र माइक्रो फाइनेन्सहरू नै परिरहेको छ किताको आधारमा चाहिँ। ओभरअलमा स्ट्रक्चरहरूमा हामीले अहिले सेक्टर एनालाइस गर्नेछौँ, त्यसको बारेमा डिटेलमा एनालाइस गर्नेछौँ कुन सेक्टरको चाहिँ सेटअप कस्तो बन्दैछ भनेर। र आज खस्ने कम्पनीहरूमा चाहिँ सबैभन्दा धेरै खस्ने पर्सेन्टेजको आधारमा चाहिँ हिजो राम्रो कारोबार सर्किट लेभलमा कारोबार गर्दै भोलिपल्ट सेलिङ दिँदै गरेको छ। यो जिएलबिएसएल राम्रो राइज पनि गरिसकेको छ, त्यही भएर यही खसेको छ। त्यस पछाडि समृद्धि फाइनेन्स पनि खसेको छ र माछापुच्छ्रे ब्याङ्कले पनि अस्ति सर्किट लेभलमा कारोबार गरेको थियो, आज 4%को गिरावट। यसको यही मोमेन्टम देखिरहेछ। एकचोटि सर्किट हान्ने अनि फेरि 2 दिन राम्रै पर्सेन्टले खस्ने, त्यही लेभलमा आउने, फेरि सर्किट लेभलमा कारोबार गर्ने अनि फेरि खस्ने देखिरहेको छ ओभरअलमा। र सबैभन्दा ट्रेडेड कितामा सबैभन्दा धेरै कसको किता कारोबार भयो भन्दाखेरि फाइनेन्स, समृद्धि फाइनेन्स अनि त्यस पछाडि हाइड्रो पावर मकर भन्ने हाइड्रो पावरको छ। र ओभरअलमा टर्नओभरको आधारमा हाइएस्ट कारोबार हुने कम्पनीमा चाहिँ एनजिपिएल छ, त्यस पछाडि समृद्धि फाइनेन्स अहिले रेगुलर सबै इन्डिकेटरहरूमा अगाडि देखिएको छ, त्यस पछाडि जेएफएल छ अनि एसएचइएल छ, सिङ्गटी हाइड्रो। र भोल्युमको आधारमा हेऱ्यौँ भने एसएचइएल छ अनि ऊर्जा छ, एनजिपिएल छ। र टप ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एसएचइएल छ, एसएफसिएल छ र एनजिपिएल, यिनीहरू नै जुन टर्नओभरमा छन् तिनीहरू नै कम्पनीहरू छ। र सेक्टर एनालाइजको रूपमा आज हामीले कुन सेक्टरको पर्फर्मेन्स कस्तो रह्यो भनेर हामीले हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ खसेको छ। सबैभन्दा धेरै खस्नेमा चाहिँ हामीले फाइनेन्स सेक्टर भएको छ। फाइनेन्सको चाहिँ हिजो र अस्ति, हिजो अस्ति चाहिँ ब्रेकआउट दिएको थियो। ब्रेकआउट पछाडि ब्रेकआउटलाई माथिको लेभलमा रिजेक्सन खाएर फेरि मार्केट डाउन ट्रेन्ड जस्तो देखिएको छ। फाइनेन्समा चाहिँ अलिकति फल्स ब्रेकआउट भएको हो कि भनेर कन्फर्मेसन चाहिँ आइसकेको छैन, त्यसको लागि चाहिँ हामीले अलिकति टाइम वेट गर्नुपर्ने हुन्छ। यो हप्तामा चाहिँ फाइनेन्सको डाइरेक्सन पनि क्लियर भइसक्छ, त्यस पछाडि चाहिँ हामीले फाइनेन्समा कस्तो पोजिसन लिने भनेर हामीले डिसाइड गर्न सक्छौँ। मोमेन्टम राम्रो आएको भनेको चाहिँ हो होटल सेक्टरमा सबभन्दा राम्रो मोमेन्टम आएको छ। त्यस पछाडि माइक्रो फाइनेन्स रेगुलर 2-4 अस्तिको हप्तामा राम्रो बेस्ट पर्फर्मेन्समा हामीले ऱ्याङ्किङको आधारमा पनि हेरेको थियौँ हाम्रो अघिल्लो भिडियोमा। ट्रेडिङको लागि चाहिँ कुन सेक्टर अलिकति स्टक रोटेसन, सेक्टर रोटेसनको आधारमा कुन सेक्टर चाहिँ नेप्सेभन्दा बेटर पर्फर्मेन्स गरिरहेको छ भनेर हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको इन्डेक्समा चाहिँ लगातार वृद्धि भइरहेको थियो। अघिल्लो अघिल्लो हप्ताहरूमा एकदम तल ऱ्याङ्किङमा परेको चाहिँ अहिले चाहिँ लगभग फोर्थ ऱ्याङ्किङमा आइसकेको छ।
यो हप्ताको पर्फर्मेन्स पनि राम्रो नै देखिन्छ भन्ने हामीले एक्सपेक्ट गरेको छौँ, किनभने यसको रिपोर्टहरू पनि आउने क्रम छ र डिभिडेन्ड एनाउन्सको सिजन पनि चलिरहेको छ। धेरैवटा कम्पनीले यो त एनाउन्स गरिसके, लगभग लगभग रिपोर्टहरू पनि हामीले ओभरअल एनालाइज गर्न बाँकी छ। नेक्स्ट भिडियोहरूमा हामीले यसको डिटेल रिपोर्टको एनालाइज गर्छौँ। तर त्योभन्दा पनि समग्रमा रिपोर्टहरू हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा के देखिएको छ भने समग्रमा माइक्रो फाइनेन्सहरूको अलिकति प्रफिट अघिल्लो इयरको भन्दा चाहिँ प्रफिटमा, नेट प्रफिटमा चाहिँ वृद्धि देखिएको छ। तर यसको बिजनेस ग्रोथ चाहिँ मैले प्राय माइक्रो फाइनेन्सहरूमा बिजनेस ग्रोथ भन्दा पनि यो ब्याङ्कको इन्ट्रेस्ट रेटको असरले गरेर चाहिँ यसको नेट प्रफिटमा वृद्धि चाहिँ देखिएको छ। त्यसैको आधारमा चाहिँ यसको पर्फर्मेन्स राम्रो देखिरहेछ। त्यस पछाडि हाइड्रो पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ र आज चाहिँ अलिकति सेलिङ आयो, तर हाइड्रोले पनि राम्रो पर्फर्मेन्स बारम्बार गर्दै आएको सेक्टरमा हामीले हाइड्रोलाई राखेको छौँ। अरू ओभरअल सेक्टरल एनालाइज हामी गर्छौँ र आजको हाम्रो पैसा चाहिँ कुन सेक्टरमा बढी आइरहेको छ भन्दाखेरि हामीले हाइड्रो नै धेरै 40% पैसा चाहिँ नेप्सेमा टोटल 100% पैसा आएकोमा 40% चाहिँ हाइड्रोमा आएको छ। त्यस पछाडि फाइनेन्समा पनि पैसा राम्रो वृद्धि भइरहेछ, हिजोको भन्दा 4%को वृद्धि छ र हाइड्रोमा चाहिँ 16%को वृद्धि भइरहेछ र माइक्रो फाइनेन्सले चाहिँ बारम्बार राम्रो वृद्धि गरिरहेको सेक्टरमा गनिन्छ। र प्राइसमा पनि इन्क्रिमेन्ट हुनु, क्यान्डल पनि पोजिटिभ बन्नु र भोल्युम पनि वृद्धि हुँदै जानु भन्नेलाई चाहिँ यसलाई चाहिँ अलि राम्रो कन्डिसन, राम्रो बन्दैछ यसको मोमेन्टम भनेर बुझ्न सकिन्छ। र प्राइस चाहिँ नबढ्न सक्नु र भोल्युम मात्रै बढ्नु भनेको चाहिँ अलिकति मार्केटमा स्ट्रक्चर चेन्ज गर्न आँट्यो कि भनेर बुझ्ने अर्ली सिग्नललाई पनि त्यसलाई हामीले बुझ्न सक्छौँ। जस्तै प्राइसको स्ट्रक्चर चाहिँ चेन्ज भइसकेको छैन, तर प्राइसको मोमेन्टम चाहिँ क्यान्डलको बडी चाहिँ एकदम सानो बन्नु र भोल्युम इन्क्रिमेन्ट हुनु भने चाहिँ यसले चाहिँ जतातिर डाइरेक्सन ट्रेन्ड चलिरहेको थियो ट्रेन्ड रिभर्सल हुन आँटेको हो कि भनेर सङ्केत गर्छ। त्यही भएर त्यस्तो कन्डिसनमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। तर क्यान्डल पनि बढी क्यान्डल चाहिँ ठुलो बन्दै भोल्युम पनि बढ्नु भनेको चाहिँ त्यसलाई हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। वृद्धिकोमा चाहिँ घट्ने कन्डिसनमा पनि त्यही नै हुन्छ। त्यही भएर ओभरअलमा ब्याङ्किङको चाहिँ अहिले भोल्युम चाहिँ एकदम कम देखिरहेको छ र प्राइस घट्नु अनि भोल्युम पनि घट्नु भनेको चाहिँ यसलाई फेरि राम्रो कन्डिसनमा पनि लिन सकिन्छ, हामीले अलिकति मोमेन्टम आइसकेको छैन भनेर। त्यही भएर अब हाम्रो चार्ट प्याटर्नले के भनिरहेछ र इन्डिकेटरहरूको कन्डिसन के छ भन्दा नि भोल्युम चाहिँ वृद्धि भइरहेछ। हामीले बारम्बार भिडियोमा भन्दै आएको छु 2780को लेभललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ ट्रेडरहरू त्यति एग्रेसिभ इन्ट्री गर्दैनन् भनेर भन्दैछौँ। त्यही भएर त्यो ब्रेक नगरुन्जेलसम्म चाहिँ हामीले स्ट्रक्चर चेन्ज भएको छैन, मार्केटको कुन डाइरेक्सनमा जाने, अहिले साइडवेज जोनमा छ मार्केट भनेर बुझ्न सकिन्छ। तर जब यो साइडवेज जोनबाट चाहिँ मार्केट आउट हुन्छ त्यस पछाडि चाहिँ भोल्युम पनि वृद्धि हुने र मोमेन्टम पनि राम्रो आउने, मोमेन्टम पनि फास्ट फास्ट मोमेन्टम हुने भनेर हामीले अघिल्लो चार्ट प्याटर्नबाट पनि हेरिरहेको छौँ। ल त्यही कन्डिसन लगभग बन्छ जस्तो पनि देखिएको छ। त्यही भएर हामीले भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनको बटम भोलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ। स्टप लस हन्ट भएकोहरू स्क्रिप्टमा चाहिँ स्टप लस राखेर त्यस पछाडि हाम्रो तलको मोमेन्टमलाई हेर्नुपर्छ, डाउन ट्रेन्ड कन्टिन्युएसन हो कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हाम्रो अप ट्रेन्ड कन्फर्मेसन चाहिँ पाउँदैन। हामीले 2780को लेभललाई चाहिँ ब्रेक आउट गरिसकेपछि हामीले अप ट्रेन्डको कन्फर्मेसन पनि पाउँछ, त्यस पछाडि चाहिँ मोमेन्टम राम्रो हुन्छ। र अहिलेसम्म चाहिँ ब्रेक गर्ने कन्डिसन देखाएको छैन, चारचोटि रिजेक्सन खाइसकेको छ मार्केटमा। त्यही भएर पनि हामीले अलिकति केयरफुल कन्डिसनमा यो हप्ताले चाहिँ लगभग मार्केटलाई डिसाइड गर्छ, ब्रेक डाउन गर्ने हो कि ब्रेकआउट गर्छ भनेर चाहिँ डिसाइड हुन्छ। त्यस पछाडि चाहिँ हामीले त्यही अनुसारको ट्रेडिङ सेटअप चाहिँ बनाउनु पर्ने हुन्छ। र नेप्सेको यति नै रह्यो। इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हामीले इन्डिकेटर पनि हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यही भएर अलिकति सतर्क जोनमा चाहिँ मार्केट पुगिसकेको भनेर इन्डिकेटरले बताइरहेको छ। तर इन्डिकेटर भन्दा नि भोल्युमको सपोर्ट राम्रो कारणले भोल्युमको मोमेन्टम पनि हेर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को हाम्रो जुन अघिल्लो हप्ता बेटर पर्फर्मेन्स गरेको सेक्टरमा फाइनेन्स थियो र फाइनेन्सको मोमेन्टम चाहिँ यो ब्रेकआउट गरिसकेपछि माथिल्लो लेभलमा रिजेक्सन खाएको छ र आज त्यसलाई रिजेक्सन खाएको पोइन्टलाई पनि ब्रेकडाउन गरेको छ। त्यही भएर यसमा अलिकति क्रिटिकल कन्डिसन चाहिँ जस्तो देखिएको छ फाइनेन्समा। तर यो ट्रेन्ड लाइन जुन लोवर ट्रेन्ड लाइन छ यसलाई ब्रेक डाउन नगरुन्जेलसम्म चाहिँ हामीले आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन फाइनेन्समा पनि। यसलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने त्यस पछाडि चाहिँ यसको हाम्रो फेरि 3100को लेभलमा मार्केटले रिटेस्ट गर्न आयो कि भनेर हामीले बुझ्न सक्छौँ फाइनेन्स सेक्टरमा। फाइनेन्स सेक्टरको ओभरअल यही कन्डिसन बनेको छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हजुरहरूले ट्रेडिङ पोजिसन नलिँदा हुन्छ। त्यस पछाडि ब्रेकडाउन गऱ्यो भने चाहिँ स्टप लस हन्ट भएको स्क्रिप्टहरूमा चाहिँ हजुरहरू स्टप लस गरेर अनि फेरि मनी म्यानेज गरेर अलिकति सेल आउट गरेर त्यस पछाडि फेरि लोवर लेभलमा अलिकति पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै अर्को मोमेन्टम देखिएको सेक्टर भनेको हाइड्रो पावर थियो। हाइड्रो पावरमा चाहिँ त्यो स्ट्रक्चर चेन्ज हुने कन्डिसन जस्तो देखिएको छैन, यसमा चाहिँ मोमेन्टम राम्रो देखिरहेको छ। फाइनेन्स भयो, एक नम्बरमा स्टक रोटेसनमा एक नम्बरमा फाइनेन्स थियो अघिल्लो अघिल्लो हप्ता, तर यो हप्ता चाहिँ अहिलेको स्ट्रक्चरसम्म हेर्दाखेरि हाइड्रो पावरले त्यो मोमेन्टम क्याच गर्छ कि भनेर देखिएको छ। तर पहिलो हप्ताको आज फर्स्ट डे कारोबारले नै त्यसलाई डिसाइड गर्छ भनेर चाहिँ हुँदैन। त्यही भएर यसको मोमेन्टम चाहिँ फाइनेन्सको भन्दा अलिकति राम्रो देखिएको छ र यसलाई चाहिँ फेरि रिपोर्टहरूको पनि सपोर्ट भएको कारणले हामीले यसमा चाहिँ अलिक ट्रेडिङ पोजिसन लिन अहिले कम्फर्टेबल पोजिसनमै छौँ हामी। त्यस पछाडि अर्को सेक्टरमा चाहिँ माइक्रो फाइनेन्स, यसले चाहिँ यो स्ट्रक्चर ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट गरेको थियो, गरेको छ आज। अब यसलाई कतिको सस्टेन गर्छ र रिट्रेस गरेर अलिकति माथि गएर रिट्रेस गरेर फेरि मोमेन्टम माथि देखाउन थाल्यो भने चाहिँ हामीले यसमा अलिकति ट्रेडिङ पोजिसन लिन चाहिँ सक्छौँ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यो चाहिँ पुरानो हायर हाई थियो, यसलाई ब्रेकआउट गरिसकेर रिट्रेस गरेर फेरि मोमेन्टम माथि गएको छ, त्यही भएर यसलाई चाहिँ पोजिटिभ। यस्तै कन्डिसन चाहिँ हाम्रो यहाँ हाइड्रो पावरको उयसमा पनि बनेको छ। हाइड्रो पावरको केसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, पुरानो टपलाई चाहिँ ब्रेक गरेर मोमेन्टम माथि देखाइसकेको छ। फाइनेन्समा पनि त्यस्तै कन्डिसन बनेको थियो यो पुरानो टपलाई, तर यसले चाहिँ माथिल्लो लेभलमा रिजेक्सन खाइरहेको भनेर हेर्न सक्छौँ। ल ओभरअलमा हामीले माइक्रो फाइनेन्समा हेऱ्यौँ भने चाहिँ यो स्ट्रक्चर ब्रेक भइसकेको छ। अब यसलाई सस्टेन गर्यो भने चाहिँ यसको मोमेन्टम राम्रो हुन्छ र भोल्युमले पनि वृद्धि गर्दाखेरि भोल्युम पनि इन्क्रिमेन्ट भइरहेको छ। त्यही भएर यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा अब ट्रेडिङ पोजिसन चाहिँ यसमा लगभग सबैजनाले माइक्रो फाइनेन्समा ट्रेडिङ पोजिसन लिने बेला चाहिँ आइसकेको छ, किनभने यसले स्ट्रक्चर ब्रेक गरेर अब रिट्रेसको कन्डिसन आउन आँटेको छ। रिट्रेस गरिसकेपछि हजुरहरूले अप ट्रेन्ड लाग्दाखेरि यसमा इन्ट्री गरेर यो लेभल लगभग हाम्रो यो 5600 सम्मको लेभललाई चाहिँ हजुरहरूले यसको ट्रेडिङ पोजिसन लिएर यतिसम्मको गेन चाहिँ हजुरहरूले खान सक्नुहुन्छ। त्यस्तै अर्को राम्रो सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क देखिरहेछ। यसको मोमेन्टम चाहिँ यो च्यानलमा मुभमेन्ट भइरहेछ र यसले चाहिँ यो पुरानो जुन टप थियो यसलाई ब्रेक गरिसकेर फेरि मोमेन्टम माथि देखाइरहेको छ। क्यान्डलहरू चाहिँ माथि विक क्यान्डल बने पनि हाम्रो टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ यसको मोमेन्टम राम्रो देखिएको छ र भोल्युम पनि वृद्धि भइरहेको छ, रेगुलर अस्ति वृद्धि भइरहेको छ। र इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हिस्टोग्रामहरू यसले हिस्टोग्रामबाट अहिले आत्तिहाल्नुपर्ने कन्डिसन देखाएको छैन। र यसको चाहिँ के छ भने यो अप्पर च्यानलमा जाँदाखेरि रिजेक्सन खाने र लोवर च्यानलमा चाहिँ यसको बाइङ अपर्च्युनिटी हुन्छ। हजुरहरूले यो लेभलमा पुगेर अलिकति 5800मा अलिकति सेल आउट गरेर फेरि यसलाई तल्लो लेभलमा फेरि इन्ट्री गर्न सक्नुहुन्छ। त्यही भएर यो च्यानलबाट मुभमेन्ट हुन्जेलसम्म चाहिँ च्यानलकै मुभमेन्टलाई फलो गर्नुपर्ने हुन्छ। जब च्यानललाई चाहिँ ब्रेकआउट गर्छ त्यस पछाडि चाहिँ अलिकति यसमा स्ट्रक्चर चेन्ज हुन्छ, त्यस पछाडि चाहिँ हजुरहरूले डिफ्रेन्ट पर्सपेक्टिभबाट सोच्न सक्नुहुन्छ। त्यस्तै अर्को सेक्टर ब्याङ्किङ सेक्टरमा चाहिँ ट्रायङ्गुलर यो प्याटर्न थियो, यसलाई ब्रेकआउट गर्न सकेको छैन र तल्लो लेभलमा फेरि सेलिङ दिएर तल पनि जान खोजिरहेको छैन। त्यही भएर अहिले चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ हामीले साइडवेज जोनमै छ भन्न सक्छौँ र इन्डिकेटरले पनि यसलाई एग्रेसिभ बाइङको लागि सजेस्ट गरिसकेको छैन। जब यो स्ट्रक्चर चाहिँ ब्रेक गरेर यो माथिको अप्पर ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट दिन्छ त्यस पछाडि चाहिँ हामी यसमा इन्ट्री गरेर ट्रेडिङ पोजिसन लिन सक्छौँ। अहिलेलाई चाहिँ यसमा बटममा अलिकति इन्भेस्टरहरूले बटम फिजिङ गरेर अलिकति किन्न चाहिँ सक्नुहुन्छ, तर ट्रेडरहरूको लागि चाहिँ सेटअप बनिसकेको छैन ब्याङ्किङ सेक्टर चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ। त्यस्तै अर्को लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ हाम्रो जुन यो स्ट्रक्चर ब्रेक गरेर माथि मोमेन्टम भएर रिट्रेसको कन्डिसनमा आएको थियो, तर यहाँ रिजेक्सन क्यान्डलहरू र क्यान्डलले मोमेन्टम चाहिँ राम्रो देखाइरहेको छैन। त्यही भएर यो फल्स ब्रेकआउट भएको हो कि भनेर पनि एजुम गर्न सकिन्छ, तर यसलाई कन्फर्मेसन चाहिँ भइसकेको छैन। जब यसलाई चाहिँ यो लेभललाई ब्रेकडाउन गरेर तल आउन थाल्छ त्यस पछाडि चाहिँ यसको अलिकति साइडवेज जोनमा गएको छ अहिले चाहिँ लाइफ इन्सुरेन्स। यो साइडवेज जोनबाट चाहिँ अलिकति मोमेन्टम जोनतिर जान थालिसकेपछि इन्ट्री गर्न सकिन्छ। ब्रेकआउट चाहिँ भयो, अब रिट्रेसमेन्टको लागि कति टाइम लिन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। रिट्रेसमेन्ट पछाडि जब अप ट्रेन्ड मोमेन्टम लिन थाल्छ त्यतिखेर चाहिँ गोल्डेन अपर्च्युनिटी हुन्छ इन्ट्रीको लागि। र नन लाइफहरूको चाहिँ रिपोर्टले अलिकति साथ नदिएको, त्यस पछाडि त्यही भएर यो अप्पर ट्रेन्डलाई चाहिँ रिजेक्सन खाएर मार्केट तल आइरहेको देखेको छ। यो लेभलमा अलिकति सपोर्ट छ, यो लेभललाई सपोर्ट लिन सकेन भने चाहिँ मार्केटले फेरि यो तलको बटमलाई टेस्ट गर्न आउँछ कि भन्ने कन्डिसन देखाएको छ।
र हामीले यहाँ एकुमुलेसन डिस्ट्रिब्युसनमा हेऱ्यौँ भने पनि अलिकति एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन फेजमै छ भनेर बुझ्न सक्छौँ नन लाइफको। र लाइफ इन्सुरेन्समा पनि डिस्ट्रिब्युट भन्दा पनि साइडवेज जस्तो छ, अलिकति डिस्ट्रिब्युट साइडवेज देखाइरहेको छ लाइफमा पनि। त्यही भएर इन्सुरेन्स सेक्टरमा ओभरअल हेऱ्यौँ भने चाहिँ अलिकति इन्सुरेन्समा चुज गर्नु पऱ्यो भने चाहिँ अहिलेलाई नन लाइफभन्दा ट्रेडिङको लागि लाइफ इन्सुरेन्स चुज गर्न चाहिँ सजेस्ट गरिन्छ। यसको चाहिँ मोमेन्टम अलिकति राम्रो देखेको छ। नन लाइफको चाहिँ अलिकति यो बटम फेजमा आयो भने चाहिँ हजुरहरू फेरि इन्भेस्टरहरू इन्ट्रेस्टेड भएको कारणले यो लोवर लेभलमा चाहिँ हजुरहरूले इन्ट्री गर्न सक्नुहुन्छ। हुन्छ, आज 17 नोभेम्बरको मार्केट अपडेट र नेप्से एनालाइस चाहिँ हामीले यति नै राख्यौँ। हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्टको बारेमा हामी डिटेल एनालाइस लिएर नेक्स्ट भिडियोमा आउनेछौँ। हस्, thank you.